ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल माघ महिना 12 गते सोमबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 260 रुपियाँ सङ्घको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 270 रुपियाँ सङ्घको रेट कायम भएको छ। सङ्घको रेट 270 रुपियाँ कायम हुँदा किसान दाजुभाइहरूले पाउने रेट भनेको 10 रुपियाँ कम 260 रुपियाँ हो र अहिले धेरै जस्तो ठाउँमा चाहिँ 15 रुपियाँ 12 रुपियाँ कम गरिरहेको छ। त्यो चलन चल्दै आइरहेको छ। यसमा चाहिँ हामी किसानहरूले चाहिँ आपत्ति जनाउनु पर्छ। त्यसलाई जसरी पनि हामी किसानहरूले एकजुट भएर चाहिँ 10 रुपियाँ घटाएर हामीले सधैँ दिइरहेका छौँ, त्यही नियम चाहिँ हामीले लागू गर्नै पर्छ, कायम गर्नै पर्छ। र साथीहरू अहिले हेर्ने भने यो 270 कायम भएको रेट भनेको काठमाडौँ लगायत वरिपरि जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रुपियाँ रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू 10 रुपियाँ रेट बढेको छ। हामी लामो पर्खाइपछि बल्ल आएर रेट बढेको छ। निकै नै धेरै नै खुसीको खबर हो। आशा छ अझै पनि अहिलेको जाडो महिनामा अहिले हाम्रो उत्पादन लागत अनुसारको भनेको जति सक्दो राम्रो रेट पायौँ भने राम्रो हो। अहिलेको अवस्था हेर्ने भने केही नभए पनि 290को हाराहारी रेट रहनुपर्ने चाहिँ आवश्यक छ किसानले राम्रो मुनाफा लिनुको लागि। अहिलेको यो 270 रेट हेर्ने भने त साना किसानहरूको लागि त आफ्नो लागत मूल्य उठाउनु बराबरै हो, किनभने जाडोमा उत्पादन लागत त्यति नै लागेको छ, रोग त्यति नै लागेको छ, मोर्टालिटी त्यति नै भएको छ होइन। तर पनि अहिलेको हिसाबले 10 रुपियाँ बढ्नु भने हामीको लागि निकै नै राम्रो। तर सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि चल्लाको रेट निकै नै महँगो छ र अहिले महँगो महँगो चल्ला फेरि रेट बढ्यो भनेर अहिले चल्ला हालेर अहिलेको रेट पाउने होइन कि अहिले चल्ला हालेपछि 45 दिनपछि चाहिँ के हुन्छ त्यो विचार गरेर चाहिँ हाल्ने। हामीले के सोच्छौँ कि अहिले चाहिँ रेट बढेको छ, यही रेट अनुसार चाहिँ हामीलाई फाइदा हुन्छ भनेर हामी आज चल्ला हालिरहेका छौँ कि र हतार गरेर हालिरहेका छौँ, बढी हालिरहेका छौँ। रेट बढ्ने भनेको त घटबढ 45 दिनमा के हेर्ने भने तपाईँको हप्ता दिनमा नै तपाईँको 20-30 रुपियाँ घटिदिन पनि सक्छ। त्यही भएर आगामी समयमा के होला, कस्तो अवस्था होला भनेर एकदमै विचार गरेर मात्र चल्ला हाल्नु होला। बरु थोरै थोरै हाल्दा ठिक हुन्छ, धेरै बढाएर नहाल्नु होला। किनभने एक त अझै पनि हामीलाई हुर्काउनुको लागि जाडो महिना नै समस्या नै हुन्छ, हल्का उत्पादन लागत बढी नै लाग्छ। त्योमाथि चल्लाको रेट अत्यधिक महँगो ठाउँ ठाउँमा हेऱ्यो भने सङ्घको रेटभन्दा धेरै नै महँगो महँगोमा पनि किसानले किन्न परिरहेको छ। त्यही भएर सम्पूर्ण विचार गरेर मात्र चल्ला हाल्नु होला, जथाभावी चाहिँ चल्ला नहाल्नु होला। र हजुरहरूलाई रेटको जानकारी दिउँ भनेर भिडियो लिएर आयौँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला। धन्यवाद।